हरिहर भगवानको, मर्यादा पुरुषोत्तम भगवान श्री रामको, देवघाट धामको। देवघाट धाममा बसेर हामीहरू हरिहर सन्यास आश्रमद्वारा सञ्चालित प्रातःकालीन नित्य स्वाध्यायमा अध्यात्म रामायणलाई लिएर चिन्तन गरिरहेका छौँ। अध्यात्म रामायणमा हामीहरू अयोध्याकाण्डमा प्रवेश गरिसकेका छौँ। अयोध्याकाण्डमा हिजोसम्म हामीहरूले षष्ठ सर्ग समाप्त गरेका थियौँ। आजदेखि सप्तम सर्ग। षष्ठ सर्गमा हामीले वाल्मीकि महर्षिद्वारा भगवान श्रीरामलाई स्थान बताउनु भएको छ, यहाँ यहाँ बस्नुहोस् भनेर। तीन प्रकारको स्थान बताउनु भएको थियो। एउटा ज्ञानी दृष्टिले, शास्त्र दृष्ट्या तोपदेशो वामदेववत् भन्दछ क्या ब्रह्मसूत्रले। शास्त्रीय दृष्टिले, एउटा भक्तको दृष्टिले र अर्को व्यवहारको दृष्टिले, लोकको दृष्टिले। भगवान तपाईले शास्त्रीय दृष्टिले यदि कहाँ बस्दछु भनेर सोध्नु भएको छ भने, कहाँ बसौँ भनेर सोध्नु भएको छ भने यो प्रश्न बन्दैन, किनकि तपाईँ सबै ठाउँमा हुनुहुन्छ। यदि भक्तको दृष्टिले सोध्नुहुन्छ म कहाँ बसौँ भनेर, त यहाँ यहाँ बस्नुहोला, जसले तपाईँको भजन गर्दछ त्यसको हृदयमा बस्नुहोला। यदि तपाईँले व्यावहारिक दृष्टिले सोध्नु भएको छ भने हिँड्नुहोस्, म तपाईँलाई ठाउँ देखाउँछु। यसको मिठो चिन्तन गर्न सक्दथ्यौँ हामीहरूले, गरिरहेका पनि थियौँ, तर त्यहाँ नअल्झिएर अगाडि पनि बढ्ने तयारीमा हामीले त्यो प्रसङ्गलाई प्रणाम गरेर अगाडि बढेका थियौँ। भगवान श्रीरामलाई चित्रकूटमा दुईटा भवन वाल्मीकि महर्षिले आफै नीति निर्देश गरेर आफ्ना शिष्यहरू लगाएर बनाउनु भएको छ। तुलसीकृत रामायण आदि चिन्तन गर्ने हो भने त्यहाँ देवताहरू विश्वकर्मालाई लिएर भिलको रूप धारण गरेर भवन बनाएका छन्। कहीँ भगवान श्रीरामलाई पूर्ण अवतारको रूपमा प्रतिपादन गरिएको छ, कहीँ भगवान श्रीरामलाई अति मानवको रूपमा प्रतिपादन गरिएको छ। तसर्थ तुलसीकृत रामायणमा धेरै भगवानको पूर्णताको वर्णन छ। तसर्थ हरेक भगवानका क्रियाकलापमा उहाँले देवी देवताहरूलाई जोड्ने गर्नुहुन्छ। तर यहाँ वाल्मीकि महर्षिले स्वयं आफ्ना शिष्यहरूलाई लगेर दुईटा भवन बनाइदिनु भएको छ। त्यसमा भगवान श्रीराम, सीता र लक्ष्मणजीको निवास छ। यो थाहा पाएपछि नजिकै रहेका भिलहरू आएर भगवानलाई सित प्रार्थना गर्दछन्, हामीहरू अनाथ थियौँ, आज हजुरलाई पाएर सनाथ भएका छौँ। अब हाम्रा ती हिंसक वृत्तिहरू समाप्त भएका छन् हजुरलाई देखेर। अब हामीहरू हजुरका शिष्य भएर हजुरको नीति निर्देशमा हजुरले जसरी जीवनयापन गर्न भन्नुहुन्छ त्यसै गरी जीवनयापन गर्दछौँ भनेर शरणागत बनेका छन्। अनि हामीबाट कुनै सेवा शुश्रूषाको आवश्यकता पर्यो भने सङ्कोच नगरिकन भनिदिनु होला भनेर प्रार्थना गरेर उनीहरू फर्केर गएको पावन प्रसङ्गलाई हिजो हामीहरूले श्रवण गरेका थियौँ। त्यो भवनमा लक्ष्मणजीले रामजीको धुमधामसित सेवा गर्नुभएको छ। तुलसीदासजी दृष्टान्त दिनुहुन्छ, जस्तै अविवेकी व्यक्तिले आफ्नो शरीरको सेवा गर्दछ त्यस्तै प्रकारले लक्ष्मणजीले रामजीको सेवा गर्नुभएको छ। दृष्टान्त हेर्नुहोस् न, अविवेकी पुरुषले जसरी आफ्नो सेवा गर्दछ, शरीरको सेवा गर्दछ, त्यस्तै प्रकारले लक्ष्मणजीले रामजीको सेवा गर्नुभएको छ। सीताजीको वात्सल्य प्रेम पाएर लक्ष्मणजीलाई अयोध्याको पटक्कै याद आएको छैन। आमा दशरथ, आफ्नी धर्मपत्नी कसैको पनि याद गर्नुभएको छैन लक्ष्मणजीले। रामजीको सेवामा व्यस्त हुनुहुन्छ, सीता माताको वात्सल्य मिलिरहेको छ।
सीता मातालाई पनि भगवान श्रीरामको प्रेम पाएर, लक्ष्मणजीको सौहार्द पाएर कसैलाई पनि याद गर्नुभएको छैन। रामजीको सेवामा दत्तचित्त भएर लागिराख्नु भएको छ। तर राम भगवान आफ्ना बुवा आमालाई, भरतलाई विशेष गरेर बारम्बार सम्झिएर भरत आए होलान्, पक्कै पनि मेरो वियोगमा तिनी आत्तिएका होलान् भनेर कहिलेकाहीँ व्यग्र हुनुहुन्छ, रुन थाल्नुहुन्छ। त्यो व्यग्रता देखेर माता सीता र लक्ष्मणजी पनि व्यग्र हुनुहुन्छ। यस्तै गरेर दिनहरू कटिरहेका थिए। अब हामीहरू अयोध्यातिर फर्किने तयारी गर्दैछौँ। आउनुहोस्, सुमन्त्रजीलाई लिएर हामीहरू पनि सुमन्त्रजीको साथसाथमा अयोध्यातिर जाउँ। सुमन्त्रजीलाई भगवान श्रीरामले हुन्न तिमी जानुपर्दछ, फर्किनु पर्दछ भनेपछि सुमन्त्रजी जबरजस्ती फर्किनु परेको थियो गङ्गाको किनारबाट। तर सुमन्तजीले निषादराज गुहलाई भन्नुभएको थियो, मलाई त रामजीले बरबस पठाउनु भएको छ, हे निषादराज तिमी राजा हौ, तिमीसित धेरै उपायहरू हुन्छन्, रामजीलाई कसै गरी पनि फर्काएर ल्याऊ है। दशरथजीले फर्काएर ल्याउनु भन्नुभएको थियो, मैले फर्काउन सकिनँ, तिमीले फर्काएर ल्याए है भनेर सुमन्तजी निषादराजलाई कुरेर बस्नुभएको छ। तर निषादराज गुह एक्लै आएको देखेपछि सुमन्तजी अत्यधिक भावुक हुनुभएको छ। म त विश्वस्त थिएँ हजुरले रामजीलाई फर्काएर लिएर आउनुहुन्छ भनेर, हजुरले पनि रामजीलाई फर्काएर ल्याउनु भयो। अब म कसरी अयोध्या जाम्ला, के भनौँला मैले दशरथजीलाई? त्यहाँका प्रजाहरूले म प्रति प्रश्न गर्नेछन्, खोइ राम कसरी छोडेर आयौ तिमीले, तिमी कति निर्दयी रहेछौ भनेर प्रश्न गरिरहँदा मैले के उत्तर दिउँला? हे निषादराज किन ल्याएनौ तिमीले भनेर सुमन्तजी रुन थाल्नु भएको छ निषादराजसित। निषादराजले पनि आफ्नो व्यवस्था बताउँदछन्, मैले खुब प्रयास गरेको थिएँ, म त भगवान श्रीरामको सेवामा जान तयार भएको थिएँ, भगवानले यो मेरो राज्य हो, हे निषाद तिमीले भर्खरै मलाई दिएका हो, यो राज्य भत्ताभुङ्ग भयो भने मेरो काम बिग्रिन्छ, त्यही भएर मेरो राज्य सम्हाल्नको लागि जानुपर्दछ। यस्ता मिठा मिठा वाणीहरू बोलेर जसरी माता कौशल्या र दशरथजीलाई मोहमा डाल्नुहुन्छ, त्यस्तै प्रकारले भगवान श्रीरामले पनि मलाई मोहमा डालेर पठाइदिनु भयो, मैले कसैलाई फर्काउन सकिनँ भनेर निषादराज गुहले प्रार्थना गर्दछन्, दुखी हुन्छन् उनी। यिनै प्रसङ्गहरू थिए। अब के गरौँ, अब त कसै गरी जानुपर्ने भयो। सुमन्तजीले भन्नुहुन्छ, हे निषादराज, रामजी मेरा आँखा थिए, लक्ष्मण मेरा श्रोत्र थिए, सीता मेरी वाणी हुनुहुन्थ्यो। जहिलेसम्म रामजी, लक्ष्मण र सीता हुनुहुन्थ्यो त्यो बेलासम्म मैले राम्रोसित देख्दथेँ, राम्रोसित सुन्दथेँ, राम्रोसित बोल्दथेँ। मबाट राम, लक्ष्मण, सीता टाढा गएपछि मेरा आँखाले देख्न छोडेका छन्, मेरा कानले सुन्न छोडेका छन्, वाणीले पनि स्पष्ट बोल्न छोडेको छ। मैले रथ पनि देखेको छैन, मलाई रथमा चढाइदिनुहोस् र मलाई बरबस पठाइदिनुहोस्, मसित हिम्मत छैन रथमा चढ्ने भनेर सुमन्त्रजीको यो बिजोग देखेपछि, बेहाल देखेपछि सबै निषादका व्यक्तिहरूले सुमन्तजीलाई रथमा चढाएर घोडालाई नार्न लगाएका छन्। घोडा नारिएका छन्, तर नारिएपछि अयोध्यातिर जानै मानेका छैनन्। बारम्बार त्यो गङ्गातिर दुकुरेर आएका छन् जतातिर राम जानुभएको थियो। यसरी घोडाहरू पनि बारम्बार जङ्गलतिर दुकुरेको देखेपछि सबै गुहहरू, निषादहरू अत्यधिक दुखी भएका छन्। पशुले त भगवान श्रीरामलाई छोड्न चाहेको छैन, हामीले त परमात्मालाई छोडेका रहेछौँ। ओहो, हामी कति ठगिएका व्यक्ति रहेछौँ भनेर आफूलाई धिक्कार गर्न थालेका छन्। येन किन प्रकारेण जबरजस्ती सबै निषादहरू लागेर कसै गरी मन्त्रलाई अयोध्यामा पुर्याउनु पर्यो भनेर बरबस घोडालाई आफ्नो बाटामा लगामहरू तानेर लिएर जाँदैछन्।
निषाद सुमन्त्रलाई लाग्दछ अब म राज्यमा दिनमा गएँ भने सबै प्रजाले मलाई धेरै प्रश्न सोध्नेछन्, म कसरी जाम्ला। यस्तो चिन्तन गर्दै सुमन्त अयोध्यामा प्रवेश नगरेर अयोध्याको प्रवेश गर्नुभन्दा पूर्व नै बसिराख्नुहुन्छ, रातमा प्रवेश गरौँला भनेर। यहाँ सप्तम सर्ग यसरी सुरु हुन्छ। श्री महादेव उवाच, 77 नम्बरको पृष्ठ। सुमन्त्रोपि तदा योध्यां दिनान्ते प्रविवेशः वस्त्रेण मुखमाच्छाद्य बाष्पाकुलितलोचन। दिनमा प्रवेश गर्न सक्नु भएन सुमन्तजी। दिनान्ते भनेको दिन बितिसकेपछि, रात लागेपछि आफ्नो मुखलाई वस्त्रले ढाकेर यसरी झुकाएर, मानौ कसैले ब्राह्मण हत्या गरेर आएको होला बेलामा, गौ हत्या गरेको बेलामा, स्त्री हत्या गरेको बेलामा, भ्रूण हत्या गरेको बेलामा मबाट असाध्य ठुलो पाप भयो भनेर आफ्नो मुखलाई झुकाएर ढाकेर हिँड्दछ। त्यस्तै प्रकारले आज सुमन्तजी आफ्नो वस्त्रेण मुखम आच्छाद्य भनेको कपडाले मुखलाई ढाकेर म प्रजालाई यो मुख कसरी देखाउँला, सबैले मलाई मेरो आशा गरेर बसेका छन्। सुमन्तजी राम्रो मन्त्री हुनुहुन्छ, उहाँले कुनै पनि प्रकारले फर्काउनु हुनेछ रामजीलाई भनेर, तर म फर्काउन सकिनँ, मैले प्रजालाई कसरी मुख देखाउँला भनेर मुख ढाकेर बाष्पाकुलित लोचन, आँखा पानीले भरिएका छन्, मुख ढाकिएको छ। बहिरेव रथम स्थाप्य, रथलाई भित्र लिएर जान सक्नु भएन। रामजीलाई फर्काएका भए, रामजी त रथमा भएका भए पो राजमहलसम्म भित्र लान सकिन्थ्यो। आज रामजी नभएको रथलाई बाहिर द्वारमा नै छोडेर राजानम द्रष्टुमाययो, म मन्त्री हुँ, मैले आफ्नो जिम्मेदारी निभाउनु पर्दछ, राजालाई गएर सूचना दिनुपर्दछ, राजाले जो कार्य गराउनु भएको छ त्यो राम्रोसित गर्नुपर्दछ भनेर राजालाई देख्नको लागि कैकेयी माताको मतलब कौशल्या माताको भवनमा पुग्नुभयो। जय शब्देन राजानं स्तुत्वा तम प्रणनाम च। जय शब्दले हे राजन हजुरलाई म नमन गर्दछु भन्दै सुमन्त्रजीले दशरथजीलाई नमन गर्नुभएको छ। ततो राजा नमन तम तम सुमन्त्रम विह्वल ब्रवीत। दशरथजीले सुमन्तलाई एक्लै देख्नुभयो, न राम छन् न लक्ष्मण छन् न त सीता छन्। एक्लै देखेपछि विह्वल हुनुभयो, प्रतीक्षामा हुनुहुन्थ्यो, आशामा हुनुहुन्थ्यो। मैले त सकेको थिइनँ, सुमन्तले पक्कै फर्काउनेछन् भन्ने थियो, तर सुमन्तजीले पनि नफर्काएको देखेपछि विह्वल हुँदै अब्रवीत भन्न थाल्नुभयो। मैले राज्य सुनाएर राज्याभिषेक गर्ने हो है राम तिम्रो भनेर जङ्गल पठाएँ। यो दुवै व्यवहार गर्दा पनि उसले कति पनि दुःख मानेन, चित्त दुखाएन। पिताजीको आज्ञा मेरो लागि सर्वोपरि हुनेछ भनेर हाँसी हाँसी जङ्गल गएको देख्दा मलाई अत्यधिक दुःख बनाएको छ, हैन। निषेध गरेका भए, म जान्न जङ्गल भनेका भए, हैन, विद्रोह गरेका भए त्यस्तो व्यक्तिलाई जङ्गल पठाउन अलि सजिलो पनि हुन्थ्यो होला, तर उसले त केही पनि भनेन। ठिक छ, पिताजीले मलाई जङ्गल जा भन्नुहुन्छ भने पिताजीले एकचोटि आज्ञा गरे पुग्दछ, पिताजीले भने पुग्दछ भनेर यसरी एकचोटि मैले आज्ञा दिने बित्तिकै हो त्यस्ता मणिमाणिक्यले भरिएका वस्त्रहरूलाई छोडेर जङ्गलमा जाने वल्कलहरू धारण गरेर गएको छ। यस्तो छोरालाई मैले जङ्गल पठाएँ भनेर दशरथजी अत्यधिक विह्वल हुनुभएको। सुमन्त्र राम कुत्रास्ते सीतया लक्ष्मणेन च। हे सुमन्त, रामलाई कहाँ छोड्यौ, सीतालाई कहाँ छोड्यौ, लक्ष्मणलाई कहाँ छोड्यौ, किन छोडेर आयौ तिमीले? कुत्र त्यक्तस्तया राम किम माम पापिनम अब्रवीत। कहाँ लर छोड्यौ तिमीले रामजीलाई? म पापीलाई के भन्नुभएको थियो रामजीले? केही त सन्देश पक्कै दिनुभएको होला भनेर दशरथजी विह्वल हुनुभएको छ। सीता वा लक्ष्मणो वापि निर्दयम माम किम अब्रवीत, दुनियाँमा सबैभन्दा निर्दयी भनेको म हुँ। म निर्दयी व्यक्तिलाई सीताराम लक्ष्मणले के भन्नुभएको थियो? हे सुमन्त, भन न तिमीले कहाँ छोडेर आयो? हा राम हा गुणानिधे हा सीते प्रियवादिनी दुखार्णवे निमग्नं माम म्रियमाणं न पश्यसि। हे सीता, हे राम, हे लक्ष्मण, म दुःखको संसारमा डुबिरहेको छु, म मरिरहेको छु, मलाई किन हेरेका छैनौ? पहिला पहिला गुरुहरूले भन्नुहुन्थ्यो रामजीले कसैको दुःख देख्न सक्नुहुन्न, यस्तो स्वभाव भएको हे राम आफ्नो भक्तको कहिले पनि दुःख देख्न सक्नुहुन्न तपाईँले भने म यहाँ मरिरहेको छु, हजुर बिना आत्तिरहेको छु, तिमी कता गयौ हे राम भनेर दशरथजी विह्वल हुनुभएको छ। विलाप्यैवं चिरम राजा निमग्नो दुःख सागरे एवं मन्त्री रुदन्तं तम प्राञ्जलिर वाक्यम अब्रवीत। यसरी रोइरहेका राजालाई नमस्कार गरेर सुमन्त्रजीले भन्नुहुन्छ, राम सीता च सौमित्रिर मया नीता रथेन ते। राम, सीता र लक्ष्मणलाई रथमा हालेर मैले लिएर गएको थिएँ। पहिलो दिन सबै प्रजाहरू पछि लागेका थिए, त्यही भएर भगवान श्रीरामले तमसा नदीको तीरमा नै बास गर्नुभयो। अनि राति मलाई उठाएर प्रजालाई छोडेर त्यहाँबाट श्रृङ्गबेरमा पुगेका थियौँ। श्रृङ्गपुरका निषाद राजले धेरै फल फुलहरू लिएर आएका थिए, तर भगवान रामले स्पृष्ट्वा हस्तेन सम्पृत्य निषाद राजले ल्याएका फलहरू हातले छोएर खानु भएन। अनि प्यासले आत्तिनु भएको थियो, तल गङ्गाजीमा गएर आफ्नै हातले उभाएर जलपान गर्नुभएको थियो। ससर्ज तत् न मतलब ग्रहण गर्नु भएन, त्यो फलफुललाई त्यसै छोडिदिनु भएको थियो। निषाद राज अत्यधिक दुखी भएका थिए, मेरो भगवान्ले केही पनि स्वीकार गरिदिनु भएन, मैले दुध ल्याएको थिएँ भगवान्ले पिउनु भएन भनेर। अनि निषाद राजलाई प्रसन्न बनाउनको लागि भगवान् श्रीरामले, हे निषाद तिमी दुखी नहौ, मैले तिमीले ल्याएको दुध पिउन सकेको छैन, तर बटको दुध लिएर आऊ भनेर बरको दुध मगाउनु भएको थियो। अनि त्यो बरको दुध मगाएर जटा मुकुटम आबद्ध मामाहा नृपते स्वयं, जटा मुकुट बनाएपछि मलाई आज्ञा दिनुभयो, सुमन्त्र ब्रूहि राजानम शोकस्तेस्तु न मत्कृते। हे सुमन्त, गएर राजालाई भन, मेरो लागि कुनै पनि शोक गर्नु पर्दैन, मलाई अयोध्यामा भन्दा पनि अधिक सुख मिलेको छ यहाँ यो जङ्गलमा हुनेछ, त्यही भएको हुनाले राजाले मेरो लागि कुनै पनि शोक गर्नु पर्दैन। यसरी राजालाई गएर समाचार सुनाऊ है तिमीले भनेर सुमन मलाई भन्नुभयो। मातुर्मे वदनम ब्रूहि शोके त्यजतु मत्कृते, मातालाई पनि गएर भन है मेरो लागि शोक नगरून् उनले। आश्वासयन्तो राजानम वृद्धम शोक परिप्लुतम, पक्कै पनि शोकमा डुब्नु भएको होला मेरा आमा बुवा, ती दुवैलाई तिमी मन्त्री हौ सम्झाए है भनेर रामजीले मलाई विधिवत सम्झाउनु भयो। अनि मैले भनेको थिएँ, दशरथजीले भन्नुभएको थियो रामजीलाई फर्काउन सकेनौ भने पनि सीताजीलाई फर्काए है भनेर। अनि रामजीले पनि सीताजीलाई आज्ञा गर्नुभएको थियो, हे सीते तिमी जाऊ, सुमन्त्रजीले बारम्बार आग्रह गरिराख्नु भएको छ भनेर। तर माता सीताले मलाई भन्नुभएको थियो, सीता चाश्रु परिताक्षी मामाहा नृपसत्तम दुःख गदगदया वाचा रामम किञ्चित अवेक्षति। रामजीलाई पुर्लुक्क हेरेर, किञ्चित अवेक्षति भनेको पुर्लुक्क हेरेर अनि मलाई भन्न थाल्नुभयो, हजुर मेरो पितृकल्प हुनुहुन्छ, मतलब पिता जस्तो हुनुहुन्छ, हजुर मेरो ससुर झैँ हितैषी हुनुहुन्छ, हजुरसित यसरी उद्दण्ड भएर बोल्ने मेरो स्वभाव होइन। हे सुमन्त्रजी, आज हजुरले भनेको मना गर्दैछु, निषेध गर्दैछु, उद्दण्ड भएर बोल्दैछु, मलाई क्षमा गर्नुहोला, म हजुरसित जान सक्दिनँ। रामजीले भन्नुभयो, जाऊ सीता, गाह्रो छ जङ्गल, अझ पनि फर्किय। अनि त्यसपछि सीताजीले रामजीलाई भन्नुहुन्छ, हजुरलाई छोडेर म कहाँ जान सक्छु र, म कुनै पनि हालतमा जान सक्दिनँ भनेर यसरी प्रार्थना गरेपछि साष्टाङ्गम प्रणिपातम मे ब्रूहि स्वश्रो पदाम्बुजे, दुवै सासु ससुरको चरण कमलमा मेरो साष्टाङ्ग सुनाइदिनु होला।
इति प्ररुदति सीता गता किञ्चित अवाङमुखी। यस्तो भन्दै गर्दा सीताजीको आँखाबाट आँसु निक्लिएका थिए। मैले देख्छु कि भनेर तल तुरुन्त हेर्नुभयो अनि फरक्क फर्केर गङ्गातीरतिर जानुभएको थियो। त्यसपछि मैले लक्ष्मणलाई भने, ए लक्ष्मण, तिमी त फर्किएन भन्दा लक्ष्मणले नजाने के के हो के के भनेका थिए। हे दशरथजी, मलाई रामजीले कसम खुवाउनु भएको थियो, लक्ष्मणले जे भनेका छन् त्यो दशरथजीलाई गएर नसुनाउनु है भनेर कसम खुवाउनु भएको थियो। तर तपाईँ मेरो राजा हुनुहुन्छ, के म त्यो कसम तोडेर हजुरलाई सुनाम भनेर सुमन्त्रजीले भन्दाखेरि दशरथजी भन्नुहुन्छ, हे सखा, हे मित्र भन्नुभएको छ, हे सुमन्त, रामजीले कसम खुवाउनु भएको थियो भने त्यो नतोड तिमीले। अत्यधिक दुखी हुँदै भन्नुभएको छ, आज मेरो मृत्यु सुध्रियो, अब म सहजसित मर्न पाउने भएँ, किनकि लक्ष्मण जस्तो रामभक्त मेरो छोरो रामजीको सेवामा छ। हो, रामजीको रक्षाको लागि उसले पितालाई पनि मार्न तयार हुन्छ, यो सारा संसारलाई दग्ध गर्न तयार हुन्छ। यस्तो कृपा पात्र रामजीको अत्यधिक परम भक्त, रामजीको उपासक लक्ष्मण रामजीको सेवामा छ भनेर सम्झिरहँदा मलाई मर्न पनि सजिलो हुने भयो। तिमीले केही नभन, मैले जानेको छु लक्ष्मणले रामजीसित कति प्रेम गर्दछन् र रामजीको अहितमा मैले गरिरहँदा मलाई के के भने होला मलाई थाहा छ, त्यसो भने तिमीले नभन भनेर दशरथजीले भन्न निषेध गर्नुभयो। अनि यसरी भगवान श्रीरामले मलाई कसम खुवाएर अगाडि गङ्गाको तीरतिर गइराख्नु भएको थियो। जबसम्म गङ्गाको तीरमा पुग्नु भएको थियो त्यो बेलासम्म मैले टकटक्ती हेरेर बसेको थिएँ। यहाँ सुमन्तजी भन्नुहुन्छ, छातीमा वज्र राखेर मैले हेरेर बसेको थिएँ। पानी सकिएपछि भूमि त चर्र चिरिन्छ नि, तर म किन चिरिएन, मेरो छाती किन चिरिएन? म आफैमा आश्चर्यचकित छु। हे दशरथ, हे राजन, मेरो छाती पनि चर्र चिरिनु पर्ने थियो रामजी टाढा भइरहँदा। मलाई लाग्दैछ मेरो यो यातना शरीर हो। यातना शरीर भनेको त्यसलाई भन्दछन् जति पीडा भए पनि त्यसले सहन गर्नुपर्दछ। नर्कमा हुने शरीरलाई यातना शरीर भन्दछन् कि हाम्रो यो शरीरले सहन गर्न सक्दैन। अलिकति पनि दुःख आयो भने फ्याट्ट मरिदिन्छ, सहनै गर्दैन कि। अनि ठुला ठुला पाप गरेका हुन्छौँ हामीले, अपराध गरेका हुन्छौँ, अनि त्यो अपराध सहनको लागि एउटा यातना शरीर दिइन्छ जो स्वर्ग नरकमा गएर भोग्नु पाइन्छ। अनि त्यहाँ जति कष्ट भए पनि दुःखलाई भोग्दछ तर शरीर छुट्दैन। मलाई लाग्दैछ आज मेरो यो शरीर यातना शरीर हो। यस्तो रामजी मबाट टाढा भइरहँदा मेरो छाती चर्र चिरिएन, म मरिन त्यो बेलामा, अर्थात् यति दुःख पाउँदा पनि म मरिन, मेरो त यातना शरीर होला जस्तो मलाई लागिरहेको छ। यसरी सुमन्तजीले भनेपछि ततो दुःखेन महता पुनरेव अहम आगत, दुःखपूर्वक अन्धो बनेर रामजी बिना, बैरो बनेर लक्ष्मण बिना, गुङ्गो बनेर सीता बिना म तपाईँको सन्मुख बनेको छु। ममा अब देख्ने सामर्थ्य पनि छैन, सुन्ने सामर्थ्य पनि छैन, बोल्ने सामर्थ्य पनि छैन भनेर बोल्दा बोल्दै सुमन्तजी चुप्प हुनुभयो। अब बोल्नै नसक्ने स्थितिमा आउनुभयो। ततो रुदन्ती कौशल्या राजानम इदम अब्रवीत, नजिकै बसेर कौशल्या माताले सुन्नुभएको थियो, उहाँ पनि चित्कार गर्दै आउनुभयो, तिमीले कैकेयीलाई प्रिय प्रसन्न भएर वरदान दिएका थियौ, कैकेयीलाई राज्य देऊ, भरतलाई राज्य देऊ, अरू सबै चिज दिने तिम्रो अधिकार थियो, मेरो छोरो रामलाई किन जङ्गल पठायौ? यो प्रश्नको उत्तर चाहन्छु, मलाई आज उत्तर देऊ भनेर कौशल्या माता उतार त्वम राज्यम देही तस्यैव मत्पुत्र किम विवासित, मेरो पुत्रलाई वनवास किन दिनुभयो, कसले अधिकार दियो तपाईँलाई मेरो पुत्रलाई जङ्गल पठाउने भन्दै उताड कौशल्या माता आउनुभएको थियो। इदानीम किम नु रोदसी, सबै तिमीले गरेका हो, यस्तो सुख थियो हाम्रो राज्यमा, रामजी हुँदा कति प्रसन्नता थियो, यो सबै दुःखका कारण तिमी हौ भनेर दशरथजीलाई भन्नु नभन्नु भन्नुभएको छ।
कौशल्या वचनम श्रुत्वा क्षते पृष्ठ इवाग्निना, जस्तै घाउमा कसैले आगो लगाइदिएको जस्तो भएको थियो दशरथजीलाई। उहाँले भन्नुहुन्छ, पुनः शोकाश्रु पूर्णाक्ष कौशल्याम इदम अब्रवीत, आँखाभरि आँसु बनाएर दशरथजीले कौशल्यालाई भन्नुहुन्छ, दुःखेन म्रियमाणं माम किम पुनर् दुःख यसी अलम, म दुःखले अत्यधिक पीडित भएको छु, मलाई यस्ता नमिठा शब्दहरू बोलेर तिमीले अझै दुःख किन दिँदैछौ? रोक न तिमी, रोकिए, तिमीले केही नभन के हो, मैले अपराध गरेको हुँ, मैले रामजीलाई पठाएको हुँ, मलाई अधिकार थिएन रामजीलाई जङ्गल पठाउने, तर पनि मैले पठाएको हुँ, मैले धेरै अपराध गरेको थिएँ। हे कौशल्या, तिमीले सधैँ क्षमा गर्दै आएकी थियौ, आज अन्तिमचोटि म तिमीसित प्रार्थना गर्दछु, मलाई क्षमा गरिदेऊ, मैले अपराध गरेको थिएँ भनेर जनकजी महाराज हात जोडेर चित्कार गर्नुभएको छ। यो देखेपछि कौशल्या माताले आफूलाई रोक्नुहुन्छ र भन्नुहुन्छ, म जान्दछु हजुर धर्मज्ञ हो, धर्मको रक्षाको लागि सत्यवादी हुनुहुन्छ, सत्यको रक्षाको लागि हजुरले पठाउनु भएको होइन, हजुरको वचनमा निष्ठा भएको हुनाले यो राजकुलमा, यो रघुकुलमा क्षति नहोस्, कसैको दोष नलागोस्, कलङ्क नलागोस् भनेर पठाउनु भएको थियो। म पुत्र वियोगमा भन्नुपर्ने मैले भने, हे राजन मलाई क्षमा गरिदिनुहोस् भनेर वाल्मीकि रामायण त भन्दछ, आफ्नो नाकले जमिनमा रगड गर्नुभएको छ, मलाई क्षमा गरिदिनुहोस्, मैले नभन्नुपर्ने थियो, यस्तो दुःख भइरहेको बेलामा यस्ता दुःख थप्ने काम नगर्नुपर्ने थियो, मैले सकिनँ राजन, मलाई क्षमा गरिदिनुहोस्, यसरी हजुरले माफी नमाग्नुहोस् भनेर कौशल्या माताले दशरथजीलाई उठाउनु भएको छ र आफ्नो काखमा राखेर बिस्तारै बिस्तारै हातले सहलाएर अब दशरथजी बिस्तारै बिस्तारै आँखा बन्द गर्दै हुनुहुन्छ, निदमा जाने तयारीमा हुनुहुन्छ। आज कति दिनमा दशरथजी सुत्ने हुनुभयो भनेर माताजी कौशल्या माता आज प्रसन्न हुनुभएको छ। अनि बिस्तारै आँखा खोलेर दशरथजीले भन्नुहुन्छ, हे कौशल्या, म सानो थिएँ, बल्ल राजा बनेको थिएँ, म अत्यधिक घमण्डी थिएँ त्यो बेलामा। कहीँ शब्द सुने भने त्यो शब्दलाई सुनेर मैले बाण प्रहार गर्ने घमण्ड थियो ममा, त्यही भएर मलाई कुमार शब्द बेधिति भनेर भन्दथे। यो राजकुमार दशरथ त शब्दलाई सुनेर भेदन गर्दछन् भनेको शब्द जहाँबाट आएको छ त्यतैतिर हानेर त्यो व्यक्तिलाई अथवा त्यो ठाउँमा हान्दछ भनेर मलाई सबैले प्रशंसा गर्दथे। त्यो प्रशंसाले गर्दा म घमण्डी भएको थिएँ। एक दिन म शिकार खेल्नको लागि जङ्गलमा गएको थिएँ। पुराहम यौवने दृप्त चाप बाण धरो निशी, रातको समयमा शिकार खेल्नको लागि जङ्गलमा गएको थिएँ। मृगलाई खोज्दै यता र उता घुमिरहेको थिएँ। त्यो बेलामा तलाउमा हाथीले पानी पिएको जस्तो गुडगुड गुडगुड आवाज आयो। त्यो आवाजलाई सुनेर मैले बाण प्रहार गरेको थिएँ। गजः पिबति पानीयम इति मत्वा महानिशी, रातको अँधेरो थियो। बाणम धनुषि सन्धाय शब्द भेदिनम अक्षिपम, मैले शब्दलाई सुनेर बाणलाई प्रहार गरेको थिएँ। बाणलाई प्रहार गरेपछि उताबाट आवाज आयो, हा हन्तोस्मिति तत्राभूत शब्दो मानुष सूचक, मानवको जस्तो हा हन्त हे दैव भन्ने आवाज आयो। कस्यापि नकृतो दोषो मया केन हतो विदे, हे विदे, मैले कसको के बिगारेको थिएँ र मैले कसैको पनि कुभलो गरेको थिइनँ, नराम्रो गरेको थिइनँ, आज मलाई किन यसरी मार्दै हुनुहुन्छ भनेर विधिसित प्रार्थना गरेको मैले सुने। जलकाङ्क्षया, मेरा आमा र बुवा जलको प्रतीक्षा गरेर आमा बुवा बस्नुभएको थियो। यो जलले पनि मलाई बाण हान्यो, मलाई मात्रै मारेन, तिन तिनजनालाई मारेको छ आज। कस्य प्रतीक्षते माम माता च पिता च जलकाङ्क्षया, पिपासो भएर प्यासो भएर आत्तिएर जाऊ छोरा पानी लिएर आऊ, हामी प्यासो भएर आत्तिएका छौँ भनेर मेरा आमा बुवाले भनेपछि म पानी भर्नको लागि आएको थिएँ, मलाई कसले बाण हान्यो भनेर यता ती तपस्वी कुमार चित्कार गरेर रुन थालेको मैले सुने। तत्श्रुत्वा भयसन्तस्त्र, ओहो म थरथर काँप्दै त्यहाँ पुगेँ। शनैर्गत्वा तत्पार्श्वं स्वामिन दशरथोस्मि अहम, हे राजा, हे स्वामी, म दशरथ हुँ, यो देशको राजा हुँ। मैले नजानेर हजुरलाई हाने, मैले हाथी जस्तो मानेर, मृग जस्तो मानेर हजुरलाई हानेको हुँ, मलाई क्षमा गरिदिनुहोस् भनेर भनिरहँदा मेरो शरीर थरथर काँपेको थियो। इत्युक्त्वा पादयोस्तस्य पतितो गदगदाक्षर, वाणी मेरो राम्रोसित निक्लिन सकेको थिएन। म थरथर काँप्दै तिनको चरणमा शरण लिन पुगेको थिएँ। ब्राह्मण हत्या तिम्रो राज्य के अरे तिम्रो कुलबाट भएको छैन, म वैश्य हुँ, आत्तिनु पर्दैन भनेर उनले मलाई मेरो व्यथालाई त टाढा गरे, तर मैले उनको व्यथालाई टाढा गर्न सकिनँ। ब्रह्महत्या स्पृशेन्नत्वां वैश्योहं तपस्वी स्थित, म वैश्य हुँ। पितरौ माम प्रतीक्षेते, मेरा पिता माताले मलाई प्रतीक्षा गरेर बस्नुभएको छ, पानीले आत्तिनु भएको छ। यदि तिमी गएनौ भने पिता माताले भस्म गरिदिनु हुनेछ, त्यही भएर पानी लिएर छिटो जाऊ, तिनको प्यासलाई निवृत्त गर भनेर मलाई भनेका थिए र म त्यहाँबाट जल भरेर दुकुर्न थालेको थिएँ। त्यही बेलामा उनले मलाई भने, शल्यम उद्धर मे देहात प्राणाम त्यक्ष्यामि पीडित, म अत्यधिक दुखी भएको छु, मेरो शरीरबाट बाण निकालिदेऊ र जाऊ तिमी भनेर भनेपछि मैले बाण निकालेँ, जल भरेर दुकुर्दै दुकुर्दै गएँ। उतापट्टि आमा बुवाहरू प्रतीक्षा गरेर बस्नुभएको रहेछ। आजसम्म मेरो छोराले यसरी विलम्ब कहिल्यै गर्दैन थियो, आज किन विलम्ब गरिरहेको छ? हामी प्यासो भएर आत्तिरहेका छौँ, हे छोरा हे छोरा भनेर आमा बुवाहरू बसिराख्नु भएको थियो। यो देखेपछि म जल भरेर नजिकै जाँदै थिएँ। मेरो खुट्टाबाट निक्लिएको ध्वनि सुनेपछि आमा बुवाहरू अझै विह्वल भएर भन्न थाल्नुभयो, तिमी त भक्तिमान थियौ, आमा बुवाको राम्रोसित सेवा गरेका थियौ, आजसम्म यस्तो अनर्थ कहिले गरेका थिएनौ, आज किन तिमीलाई विलम्ब भयो? प्राण जाला जस्तो भएको छ, छिटो पानी ल्याऊ र तिमीले पनि पानी पिय, हामीलाई थाहा छ हामीलाई पानी नपिलाइकन तिमीले पिउँदैनौ भनेर आमा बुवाले यसरी भन्नुभयो। पिब त्वम अपि पुत्रक, तिमीले पनि जल पियो, हामीलाई पनि पानी देऊ यति यस्तो भनिरहे। म डराई डराई नजिकै गएको थिएँ। पादयो प्रणिपत्य अहम अब्रवीम विनयान्वित, उनीहरूको चरणमा शिरलाई राखेर मैले विनयपूर्वक प्रार्थना गरेँ, नाहम पुत्र, म हजुरको छोरो होइन, म यो देशको राजा दशरथ हुँ भन्दा उहाँहरूले भन्नुभयो, खोइ त नि मेरो छोरो। मैले भने, मैले झुक्किएर मृगहरू हात्तीहरू जस्तो मानेर बाण चलाएको थिएँ, त्यो बाण लागेर तिम्रो छोरो पीडित भएर मरेका छन्, यो जल पिइदिनुहोस् मेरो हातबाट, मलाई क्षमा गरिदिनुहोस् भनेर आमा बुवालाई मैले प्रार्थना गरेँ। आमा बुवाले भन्नुभयो, अब हामीले जल पिउँदैनौँ, छिटोमा छिटो हामीलाई पुत्र भट्टा लिएर जाऊ भनेर उनीहरूले भनेपछि मैले पुत्र भट्टा ल्याएको थिएँ। जटा विकीर्य पतितं दृष्ट्वाहं मुनिदारकं भीतो गृहीत्वा तत्पादो रक्ष रक्षेति चाब्रवम। यसरी मैले मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् भनेर म छोराको शरणमा गएको थिएँ। तिमी डराउनु पर्दैन, म ब्राह्मण होइन, तपस्वी हुँ, मेरा आमा बुवा हुनुहुन्छ नजिकै, उहाँलाई पानी पिलाऊ भनेर तिम्रै छोराले भनेको हुनाले मैले पानी लिएर आएको छु, यो पानी पिइदिनुहोस् भन्दा आमा बुवाले पानी पिउनु भएन। मैले तिनी अन्धा वृद्ध आमा बुवालाई लिएर त्यो तपस्वीको नजिक लगेर राखेको थिएँ। उनीहरूले त्यो मरेको शरीरलाई आफ्नो छातीमा लगाएर चित्कार गरेर रुन थालेका छन्। हातले प्रेम गर्दै दुइटैले पालो पालोसित आफ्नो काखामा राख्दै हा हेति क्रन्दमानौ तौ पुत्र पुत्रेत्य बोचताम, हे पुत्र हे पुत्र, हाम्रो सहारा तिमी नै थियौ, हामी आँखा देख्दैनौ, हिँड्न सक्दैनौ, यो सबै तिमीलाई थाहा छ, अब तिमी नभए हामी कसरी बाँच्ने, किन छोडेर गयौ हामीलाई? जलम देहि ति पुत्रेति किमर्थम न ददासी अलम, जल देऊ भनिरहेको छु मैले, किन जल दिँदैनौ, आज के भयो तिमीलाई भनेर मरेको पुत्रलाई आफ्नो छातीमा लगाउँदै बुवा आमा चित्कार गर्नुभएको छ। ततो माम उचतु शीघ्रम चिति रचय भूपते, हे राजा के हेरेर बसेका छौ, तीनटा चिता बनाऊ यहाँ तुरुन्त, छोरो नभएपछि अब हामी पनि जीवित रहन सक्दैनौँ, तिम्रोले नै आफ्नै हातले हामीलाई चितामा आगो लगाउनु पर्दछ भनेर जबरजस्ती उनीहरूले मलाई चिता बनाउन लगाए र त्यही चितामा तिनैजना बसेर मैले आगो लगाएँ। आगो जलिरहेको थियो। त्यही बेला वृद्ध पिताले मलाई भनेका, तत्र वृद्ध पिता प्राह त्वमपि एवं भविष्यसि पुत्र शोकेन मरणं प्राप्स्यसे वचनात् मम। हे दशरथ, तिमीले जसरी पुत्र शोकमा हामीलाई आज मार्दैछौ, यस्तै प्रकारले तिमी पनि पुत्र शोकमा मर्नेछौ भनेर मलाई श्राप दिए। पुत्र शोकेन मरणं प्राप्स्यसे वचनात् मम भनेर उनले मलाई श्राप दिएका थिए। त्यही श्रापले गर्दा आज म पुत्र शोकमा यति पीडित भएको छु, मेरो प्राण जाला जस्तो भएको छ। स इदानीम मम प्राप्त शापकालो निवारित, त्यो शापलाई कसैले पनि निवारण गर्न सकेन। त्यही भएको हुनाले आज म पुत्र शोकमा मर्ने तयारी गर्दैछु। इत्युक्त्वा विललाप राजा शोक समाकुला। यस प्रकारले राजाले अत्यधिक विलाप गरेर चित्कार गरेर रुन थाल्नु भएको थियो। हा राम पुत्र हा सीते हा लक्ष्मण गुणाकर त्वद्वियोगाद अहम प्राप्तो मृत्युम कैकेयी सम्भवम। यो कैकेयीले गर्दा तिम्रो वियोग बनायो, त्यो वियोगले गर्दा आज मेरो प्राण जाँदैछ। वदन एवं दशरथ प्राणम त्यक्त्वा दिवं गत राम राम कही राम कही राम राम कही राम तनु परिहरि रघुबर विरह रायु गयौँ सुरधाम सियावर राम जय जय राम मेरो प्रभु राम जय जय राम। यसरी रामजीको बारम्बार चिन्तन गर्दै राम राम कही राम राम कही राम राम पुनः राम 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 भनी भनी दशरथजीको प्राण छोड्नु भएको छ र दिव भनेको स्वर्गमा जानुभएको छ। भक्तवत्सल भगवानको। यसरी भक्त सज्जन, कसैले जीवन सुधार्दछ, कसैले मरण सुधार्दछ। कसैको जीवन सुखमय हुन्छ तर मरण के हुन्छ, दुःखमय हुन्छ भने कसैको जीवन दुःखमय हुन्छ तर मरण चाहिँ सुखमय हुन्छ। तसर्थ दशरथजीको जीवन पनि सुखमय थियो र मरण पनि आज सुखमय नै भएको छ। जिउँदा पनि भगवान श्रीरामलाई एकटक हेरिरहनुहुन्थ्यो, मर्दा पनि रामजीको नै चिन्तन गरेर रामजीको नै स्मरण गरेर आज प्राण दिनुभएको छ। त्यही भएर दुई प्रकारको भक्ति मान्दछन् कि एउटा संयोग भक्ति हुन्छ, अर्को वियोग भक्ति हुन्छ। परमात्मा नजिकै हुँदा यो संयोग भक्ति हुन्छ भने परमात्मा टाढा भएको बेलामा वियोगजन्य भक्ति हुन्छ। भक्तहरूले भन्दछन् संयोगमा जति भक्ति हुन्छ त्योभन्दा धेरै वियोगमा भक्ति हुन्छ। परमात्माको स्मरण जति नजिकै हुँदा हुन्छ त्योभन्दा कयौँ गुणा धेरै टाढा हुँदाखेरि हुन्छ। तसर्थ आज दशरथजीले आफ्नो जीवन पनि सुधार्नु भएको छ र मरण पनि सुधार्नु भएको छ। जियत राम विदु बदन निहारा राम विरह करी मरण समारा। जिउँदा पनि चन्द्रमा जस्तो हाँसिरहेको श्रीरामको मुखारविन्द हेरी हेरी उनी जिएका छन् र मृत्यु पनि उनले रामजीको नै चिन्तन गरेर राम राम भनेर रामजीको नै वियोगमा उनले आफ्नो मरण पनि सुधारेका छन्। यसरी दशरथजीको प्राण छुटेपछि कौशल्या च सुमित्रा च तथान्या राजयोषित, कौशल्या माता र सुमित्रा माता चित्कार गर्दै उरस ताडनपूर्वकम छाती पिट्दै रुनुभएको छ। कौशल्या माता भन्नुहुन्छ, स्त्रीको लागि तीनटा नै आश्रय हुन्छ।
एउटा पति, अर्को पुत्र, अर्को पिता। आज पति पनि रहनु भएन, पुत्रलाई पनि वनवासमा छ, मेरा पिताजी रहनु भएन, अब म कसको सहाराले जिउँ, बेसहारा भएको छु, आज म पूर्ण अनाथ भएको छु भनेर कौशल्या माता छाती पिट्दै रुन थाल्नु भएको छ। यसरी माताहरू रोएको देखेपछि पुरा दरबारमा रहेका सबै व्यक्तिहरू रुन थालेका छन्। रोदनको आवाज सुनेर वशिष्ठजीले के भयो भन्दै नगर मतलब राजमहलमा प्रवेश गर्नुभएको छ र यो स्थिति देखेर उहाँले भन्नुभयो, ओहो, चार चारवटा छोरा थिए दशरथजीका, मर्ने बेलामा दुईटा छोरा जङ्गलमा छन्, दुईटा छोरा मामा कहाँ छन्, यस्तो बिजोग पनि हुँदो रहेछ दशरथ जस्तो व्यक्तिलाई भनेर आफू पनि अलिकति दुखी हुनुभयो। दुखी भएर अब मेरो जिम्मेदारी हो, दायित्व हो, मैले अब आफूलाई सम्हाल्नु पर्दछ र यहाँ काजक्रिया गराउनु पर्दछ भनेर आफूलाई सम्हाल्नुभयो र भन्नुहुन्छ, छिटोमा छिटो दूतलाई पठाइयोस् भरतलाई लिनको लागि र जुन दिनसम्म भरत आउँदैनन् त्यो दिनसम्मको लागि एउटा डुङ्गामा विशेष प्रकारको तेल बनाएर यो शरीरलाई राखियोस्। पहिला पहिला तेलमा डुबाएर राख्ने चलन हुन्थ्यो। तैल द्रोण्याम दशरथम क्षिप्त्वा दूत अथा ब्रवीत गच्छत त्वरितम सास्वा युधाजित नगरम प्रति। युधाजितले राज्य गरेको ठाउँमा भरत र शत्रुघ्न हुनुहुन्छ, तिनीहरूलाई छिटोमा छिटो बोलाएर ल्याऊ भनेर दूतलाई पनि आज्ञा गर्नुभयो। अब त आज्ञा दिने पनि कोही भएनन् कि, आफै जानुभएको छ आज्ञा दिनको लागि। हे दूतहरू हो, तिमीहरू जाऊ छिटोमा छिटो भरत र शत्रुघ्नलाई लिएर आऊ, तर उहाँ गएर पिताजीको मरणको समाचार सुनायो भने भरत आउन सक्दैनौ, तिमीलाई ल्याउन सक्दैनौ, के भन त्यहाँ गएर, म यहीँ सम्झाउँछु तिमीलाई भनेर त्यो पनि सम्झाउनु भएको छ। तत्रास्ते भरत श्रीमान शत्रुघ्न सहित प्रभु उच्यतां भरत शीघ्रम आगच्छेति ममाज्ञया। गुरुजीको आज्ञा छ, छिटोमा छिटो तपाईँलाई राज्यमा जानुपर्ने भएको छ, ल हिँड्नुहोस् भन्नुहोस्, यति अरू केही नभन नि तिमीहरूले भनेर दूतलाई सम्झाउनुहुन्छ, के भन्ने के नभन्ने भनेर। उता भरतजीलाई अशुभ सङ्केत भइरहेको छ, त्यो बायाँ अङ्ग किन फडफडाइरहेका छन्? राति सुत्नुहुन्छ, विभत्स विभत्स स्वप्न मात्रै देख्नुहुन्छ, निद्रा पटक्कै परेको छैन। अनि आफ्ना मामालाई भन्नुहुन्छ, कुनै अनिष्ट हुन्छ जस्तो लागेको छ, मैले शुभ केही पनि देखेको छैन, हे मामा के गरौँ मैले भन्दा उहाँका ब्राह्मणहरूले भन्दछन्, यस्तो अनिष्ट भयो भने रुद्राभिषेक गर्नुपर्दछ भनेर रुद्री गराइएको छ। भरतजीले रुद्री गरेर बस्नुभएको छ। रुद्री गरिरहेको बेलामा दूतहरू पुग्दछन्। पुगेपछि भरतजी अझ सशङ्कित हुनुहुन्छ, हे गणेशजी, हे महादेवजी, हजुरले रक्षा गर्नुहोस्, मेरो रामलाई केही पनि नभएको होस्, मेरो दशरथलाई केही पनि नभएको होस् भनेर भरतजी विह्वल गरेर रुन थाल्नुभएको छ। अनि दूतहरूले भन्दछन्, गुरुजीको आज्ञा छ, हजुर छिटोमा छिटो राजभवनतिर जानु पर्यो भनेपछि भरतजीले गणेशजीको पूजा गर्नुभएको छ। हे गणेशजी, यो मेरो यात्रा सफल होस्, शुभ होस्, के अनिष्ट श्रवण गर्न नपरोस् भनेर भरतजी अत्यधिक दुखी हुँदै आउनुभएको छ। तर नगरमा कस्तो देख्नुभएको छ? इति चिन्ता परो मार्गे चिन्तयन नगरम ययौ। यस्तो चिन्तन गर्दै नगरमा आउनुभएको छ। नगरलाई कस्तो देख्नुभएको छ? भ्रष्ट लक्ष्मीकम, मानव कुनै लक्ष्मी नभएको जस्तो उदास उदास नगरलाई देख्नुभएको छ। मान्छेको भिड हुन्थ्यो, यता र उता उत्सव मनाइरहेका हुन्थे, आज कसैलाई पनि देख्नुभएको छैन। जनसंवाद वर्जित। उत्सवैश्च परित्यक्तम दृष्ट्वा चिन्ता परोभवत, कुनै उत्सव देख्नुभएको छैन। बुट्टाका फलहरू सबै झरेका छन्, पात पनि सबै झरेका छन्, ठुटो मात्रै उभिएको देख्नुभएको छ। चारैतिर निरस देखेपछि भरतजीलाई लाग्यो पक्कै केही न केही जरुर भएको छ आज। हे दैव, हे भगवान, मेरो राम त सकुशल हुनुहुन्छ, मेरो दशरथ त सकुशल हुनुहुन्छ, मेरी आमा त सकुशल हुनुहुन्छ होला, कसलाई के भयो होला भनेर शङ्का उपशङ्का गर्दै भरतजी नगरतिर प्रवेश गर्नुभएको छ। छिटोमा छिटो मैले दशरथजीको दर्शन गर्नुपर्दछ, रामजीको दर्शन गर्नुपर्दछ भनेर सबभन्दा पहिला कैकेयीको भवनमा जानुभएको छ। किनकि कैकेयीसित रामजीको अत्यधिक प्रेम थियो, त्यही भएर रामजी जहिले पनि कैकेयीको भवनमा भेटिनुहुन्थ्यो कि। दशरथको कैकेयीसित अत्यधिक प्रेम थियो, त्यही भएर दशरथजी पनि कैकेयीकै भवनमा भेटिनुहुन्थ्यो। त्यही भएर भरतजी पहिला सिधै कैकेयीको भवनमा जानुभएको छ। कैकेयीको भवनमा गएपछि कैकेयीले देखिन् भरत आएका छन् भनेपछि आरती सजाएर आरती गर्दैछिन्। भरतले भन्दछन्, हे आमा, हजुर एक्लै देखिनुहुन्छ, मैले हजुरलाई यो भवनमा कहिले पनि एक्लै देखेको थिइनँ। कि त रामजी हजुरको वरिपरि बसेको देख्दथेँ, कि त दशरथजी बसेको देख्दथेँ, आज के देखिरहेको छु, हजुर एक्लै किन हुनुहुन्छ, के भयो आमा, यो आरती राख्नुहोस्, मलाई यस प्रश्नको उत्तर दिनुहोस् भनेर भरतजीले ननाम शिरसा पादौ मातुर भक्ति समन्विता, भक्ति भावपूर्वक आमाको चरणमा आफ्नो शिर राखेर भरतजीले प्रार्थना गर्नुहुन्छ, आज के देख्दैछु, किन एक्लै देख्दैछु हजुरलाई। आगतम भरतम दृष्ट्वा कैकेयी प्रेम सम्भ्रमात्, प्रेममा अत्यधिक व्याकुल भएर छोरालाई आफ्नो काखमा राखेर ठुलो अनिष्ट हुँदै थियो, मैले त्यसबाट बचाएँ, मलाई ठुलो सहयोग गरिन् मन्थराले भनेर भरतजीलाई आफ्नो अँगालामा हाल्नुभएको छ। पिता ते कुशली माता भ्राता माता च शुभलक्षणा, मेरा पिताजी, पिता मे कुशली, मेरो पिताजी कुशल त हुनुहुन्छ, मेरा भाइहरू त कुशलै छन्। दृष्ट्या त्वम अद्य कुशली मया दृष्टोषि पुत्रक, मेरो भाग्य रहेछ र आज मैले तिमीलाई राम्रोसित देख्दैछु भनेर कौशल्याले भन्दै हुनुहुन्छ। इति पृष्ठ स भरतो माता चिन्ता कुलेन्द्रिय दुयमानेन मनसा मातरम समपृच्छत। अत्यधिक दुखी हुँदै सोधिरहेका छन् माताजीले, म तिम्रो अत्यधिक भाग्य दिएर मैले तिम्रो दर्शन गरिरहेको छु भनेर भनिराख्नु भएको छ। पिता मातः पिता मे कुत्रास्ते एका त्वम इह संस्थिता, बारम्बार सोध्नु भएको छ, फेरि पनि सोध्नुहुन्छ, हे आमा म हजुरलाई एक्लै किन देख्दैछु, कहाँ जानुभयो पिता, कहाँ गए राम, आज नगरमा उत्सव किन देखेको छैन, किन यहाँ वाद्यवादनहरू बजेको सुनेको छैन, किन मन्दिरको घण्टाहरू बजेको सुनेको छैन, आज के भइरहेको छ, छिटो भन्नुहोस् भनेर भरतजी भन्नुहुन्छ। तोया बिना नमे तात कदाचित रहस्य स्थित, तपाईँ बिना त मेरो बुवा दशरथजी कहिले पनि बस्नुहुन्थेन, आज किन म दशरथ बिना देख्दैछु हजुरलाई। इदानीम दृश्यते नैव कुत्र तिष्ठति मे वद, म यताउता परलोक र पुरलोक बनाएर पिताजीलाई खोजिरहेको छु, रामजीलाई खोजिरहेको छु, मैले किन देखेको छैन, तपाईँले भनिदिनुहोस्। अदृष्ट्वा पितरम मेद्य भयम दुःखम च जायते, मैले पिताजी र रामजीलाई नदेखेपछि आज मलाई दुःख भएको छ, हे आमा कहाँ हुनुहुन्छ मेरो पिता, छिटो भन्नुहोस् न। यसरी भनेपछि अतः कैकेयी पुत्रम किम दुःखेन तवानग, हे दुखी किन भएका छौ, दुखी नभौ तिमी। या गतिर धर्मशीलानाम अश्वमेधादियाजिनाम ताम गतिम गतवान अद्य पिता ते पितृवत्सल। धर्मशील व्यक्तिहरू जुन गतिलाई प्राप्त गर्दछन्, जुन स्थानलाई प्राप्त गर्दछन्, अश्वमेध यज्ञ गरेका व्यक्तिहरूले जुन स्थानलाई प्राप्त गर्दछन्, तिम्रो पिताले पनि त्यही स्थान प्राप्त गर्नुभएको छ, तिमी दुखी हुनु पर्दैन भनेर आमाले यसरी भनिरहँदा बाबु एउटा ठुलो अनर्थ हुनेवाला थियो यो राज्यमा, मन्थराको बलले मैले त्यो अनर्थबाट बचाएको छु भनेर बारम्बार भनिरहँदा र पिताजीले त्यो गति प्राप्त गरिरहनुभयो भन्दा भरतजीले बुझ्नुभयो। तत्श्रुत्वा निपपातोर्व्याम भरत शोक विह्वल, शोक विह्वल भएर भरतजी पछारिनु भएको छ। हातात क्व गतोसि त्वं त्यक्त्वा मां वृजिरार्णवे, हे पिता, हे बुवा, कहाँ जानुभयो तपाईँ मलाई यो दुःख सागरमा हालेर? मलाई त्योभन्दा पनि ठुलो दुःख यो भएको छ, हजुरले कुन दिन मेरो हात समातेर रामजीलाई जिम्मा लगाइदिनुहुन्छ भनेर म प्रतीक्षा गरेर बसेको थिएँ, त्यो दिन नआउँदै हजुर जानुभयो। सुमित्रा माताले लक्ष्मणलाई विवाह भएकै दिन जिम्मा लगाइदिनु भएको थियो, आजदेखि तिम्रो आमा यिनी हुन्, बुवा रामजी हुनुहुन्छ भनेर जिम्मा लगाइदिनु भएको थियो। हजुरले पनि जिम्मा लगाइदिनुहुन्छ होला भनेर म प्रतीक्षा गरेर बसेको थिएँ, त्यो जिम्मा नलगाइकन हजुर किन जानुभयो? मलाई हजुर जानुभयो यो दुःख छैन, हजुरले जिम्मा नलगाइकन जानुभयो यो मलाई दुःख छ भनेर यो अध्यात्म रामायणको भाषा हो। असमर्प्यैव रामाय, रामजीलाई समर्पण नगरिकन मेरो हात समातेर हे राम अब तिम्रो हो है यो, तिमी नै यसका गुरु हौ, तिमी नै यसका माता हो, तिमी नै यसका पिता हो भनेर जिम्मा लगाइदिनुहुन्छ भन्ने मलाई कत्रो विश्वास थियो, त्यो जिम्मा नलगाइकन हजुर कसरी जानुभयो? रामे माम को गतोसि भो इति विलपति पुत्रम पितरम मुक्त मूर्धजम। मलाई आपद पर्दाखेरि म हजुरको काखमा गएर बस्दथेँ पिताजी, मलाई आज आपद परेको छ, हजुरको काखमा बस्न पाएको छैन। कति प्रेम गर्नुहुन्थ्यो, कुनै बेला पनि मलाई अप्ठ्यारो पऱ्यो भने आफ्नो काखमा राखेर हातले यसरी स्पर्श गर्दै मेरो दुःखको निवारण गर्नुहुन्थ्यो। आज म यस्तो दुःखमा परेको छु, हजुरले मेरो दुःखको निवारण किन गर्नुभएको छैन, किन आउनुभएको छैन? ठिक छ, पिताजीको काख त पाइनँ मैले, मेरो रामजी कहाँ हुनुहुन्छ भन आमा, किनकि म रामजीको काखमा गएर बस्न चाहन्छु, आफ्नो दुःख पोख्न चाहन्छु भन्दा माताले भन्नुहुन्छ, मैले दुईटा वरदान मागेको थिएँ पिताजीसित, तिम्रो पिताजीसित। एउटा वरदानमा भरतलाई राज्य र अर्को वरदानमा मैले रामलाई वनवास मागेको थिएँ, त्यही भएर रामजी वनवासमा जानुभयो। रामजी एक्लै जानु भएन, सीतालाई पनि साथमा लिएर जानुभएको छ, लक्ष्मणलाई पनि साथमा लिएर जानुभएको छ। अब कसैले पनि तिम्रो राज्यलाई विरोध गर्ने छैन, छिटो तिमी राज्याभिषेकको लागि तयार हौ। उत्थाप्य मृत्य नयने कैकेयी पुत्रम अब्रवीत समास्वाहिति भद्रम ते सर्वम सम्पादितम मया। मैले सबै राम्रो बनाएँ, धन्न बिग्रिएको थिएन। सर्वम सम्पादितम मया। हा राम, हा सीता, हा लक्ष्मण भन्दै यो शरीरलाई छोडेर स्वर्गमा जानुभएको छ। तामाहा रामजी र सीताजी कता जानुभएको छ भन्दा कैकेयीले भन्दछिन्, राज्य दिनको लागि मैले विघ्न उपस्थित गरेको थिएँ। राजाजीले मलाई दुईटा वरदान दिनुभएको थियो। एउटा वरदानमा भरतलाई राज्य र रामजीलाई वनवास मागेको थिएँ, सीताजी पनि जानुभएको छ भनेर रामम गतिषु सर्वेषु राजा तान एव चिन्तन। रामजी वनमा गएपछि पिताजीले रामजीको नै चिन्तन गरेर प्रलपन राम रामेतु ममार नृपसत्तम यसो गरेर मर्नुभएको छ भनेर यहाँ इति मातुर्वच श्रुत्वा वज्राहत इवद्रुम, जसरी वृक्ष वज्रबाट हानिएको वृक्ष खस्दछ त्यस्तै प्रकारले भरतजी भूमिमा पछारिनु भएको छ। पपात भूमौ निस्सङ्गस्तम दृष्ट्वा दुखिता तदा कैकेयी पुनरप्याह वत्स शोकेन किम तव। हे छोरा, किन शोक गरेका छौ? रामजी जङ्गल जानुभयो, पिताजीको स्वर्गवास भएको छ, तिमी दुखी किन हुँदैछौ? तिम्रो त अब राज्याभिषेक हुन्छ। राज्य महती सम्प्राप्ति दुःखस्यावसर कुत, यो ठुलो राज्य तिमीले पाउँदैछौ, तिमी दुखी किन भएका छौ? इति ब्रुवन्तीम आलोक्य मातरन दह प्रदहन इद, यस्तो भन्दै गरेकी आमालाई मानौ भरतजीले अब डराइदिनुहुन्छ झैँ गर्नुभएको छ। यसरी भन्नुभयो, असम्भाष्यसि पापे मे घोरे त्वं भर्तृघातिनी पापे त्वद भर्तजातोहम पापवान अस्मि साम्प्रतम। हे पापिनी, के भन्दैछौ तिमीले आज? आमालाई अब पापिनी भन्दै हुनुहुन्छ। यो घोर वचन तिमीले किन बोलिरहेकी छौ? म पनि पापी हुँ, तिम्रो गर्भबाट जन्म लिएको हुनाले। अहमपि प्रवेश्यामि विषम वा भक्षयामि अहम, म आजै कि त अग्निमा प्रवेश गर्दछु कि त मैले विष खान्छु।
तिमीले गर्दा रामजीको वनवास भयो, तिमीले गर्दा मेरो पिताजीको मरण भयो। त्यस्ती आमाको म छोरो भएर बाँच्न चाहन्न, जसले गर्दा यत्रो ठुलो अनर्थ राज्यमा आएको छ भनेर यहाँ भरतजी खड्गेन बाथ चात्मानम हत्वा, आफूलाई कि खड्गले हानेर म यमालयमा जान्छु, नरकमा जान्छु। भर्तृघातिनी दुष्टे त्वं कुम्भी पाकम गमिष्यति, हे पिताजीलाई मार्नेवाली तिमी पनि कुम्भीपाक नामको नरकमा जानेछौ भनेर यहाँ भरतजीले आमालाई खुब गाली गर्नुभयो। यति भरतजीले जान्नुभयो, दुःख परेको बेलामा यी आमा रहन्छन् मेरी, पिताजीको पनि काख मैले पाइनँ, रामजीको पनि काख पाइनँ, मलाई कसले सम्हाल्छ होला यो बेलामा, यहाँ बस्न लायक छैन, यो भवनमा जति बसे त्यति धेरै मलाई पाप हुनेछ भनेर छिटोमा छिटो भरतजी त्यहाँबाट उठेर कौशल्या माता भठा जानुभएको छ। सापितम भरतम दृष्ट्वा मुक्तकण्ठा रुरोदह, कौशल्या माताले भरतलाई देखेर मुक्तकण्ठ रोदन गर्न थाल्नुभएको छ। भरत पनि आमाको लाई नमन गर्दै अत्यधिक करुण कारुण्यमय रोदन गर्दै हुनुहुन्छ। माताजीले आलिङ्गन गर्नुभएको छ। कृशाति दीनवदना, अत्यधिक दुब्लो भएको शरीर देख्दैछु अहिले आमा। साश्रु नेत्रेन अब्रवीत, आँखाभरि आँसु बनाउँदै आमाले भन्नुभयो, पुत्र त्वयि गते दूरम एवं सर्वम अभूत इदम, तिमी टाढा गएपछि, तिमी मामा कहाँ गएपछि यस्ता यस्ता ठुला ठुला घटना घटे। उक्तम मात्रा श्रुतम सर्वम त्वया ते मातृचेष्टितम, आमाले पक्कै भन्नुभएको होला, तिमीले सुन्यौ तिम्रो आमाले के के चाहना गरेकी थिइन्, आज के के भएको छ भनेर यसरी कौशल्या माताले भरतजीलाई सम्झाइराख्नु भएको छ। अब यहाँबाट अगाडिको प्रसङ्ग भोलि गरौँला। वशिष्ठजी आउनुहुन्छ अनि अन्तिम संस्कार गरिन्छ, त्यसपछिका पावन प्रसङ्गहरू भोलि श्रवण गरौँला। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। हरिहर भगवानको, वेदोक्त सत्य सनातन धर्मको, सद्गुरुदेव भगवानको। ओम।